दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद निकै जल्दो बल्दो छ। दर्शकवृन्द, सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसके पछाडि यो एकाथरी तब्काले के भनिरहेको छ भने यो पश्चिमा शक्तिको इन्फ्लुएन्समा बनेको सरकार हो, यो टिओबी तिब्बतियन ओरिजिन ब्लडवाला इस्टाब्लिस गर्न बनेको सरकार हो, यो फ्री तिब्बत मोमेन्टसँग जोडेको छ, यो अमेरिकन युथ काउन्सिलको यो स्कुलिङबाट बनेको सरकार हो भनेर भनिरहँदा अर्को थरी शक्तिले के भनेको छ भने होइन, यो सरकार राखिरहन हुँदैन, राज संस्था चाहिन्छ, राज संस्था मात्रै नेपालको राजनीतिमा एउटा वैकल्पिक निकास अथवा दिगो निकास हुन सक्छ भनेर भनिरहेको छ। त्यसैको नेराघेराभित्र दुर्गा प्रसाईले भनेका छन् अब चामल, पिठो, तेल, ग्यास, मट्टीतेल, पेट्रोल सबै 2 दिनको लागि कलेक्ट गरेर राख्नु, जम्मा गरेर राख्नु, किनकि अब अन्तिम लडाइँ लड्ने बेला भयो भनेर भनिरहँदा के नेपालमा सधैँ आन्दोलन मात्रै चाहिएको हो त, के अब यति परिवर्तनले पुगेन भन्ने पनि प्रश्न छ।
परिवर्तन।
यही प्रश्नहरूको बीचमा पश्चिमा शक्तिको यो सरकार हो भनिरहँदा अब इन्डियन शक्ति र चाइना शक्ति मिलेर दुर्गा प्रसाईलाई साथ दिन लाग्यो भन्ने एउटा हल्लाखल्लाको बीचमा पनि इन्टरनेसनल शक्तिको आडमा के दुर्गा उफ्रिन थालेका हुन् त भन्ने पनि प्रश्न छ। अब राज संस्था स्थापनाको एजेन्डा कहाँ पुग्छ, को बन्छ प्रधानमन्त्री, दुर्गा प्रधानमन्त्री बन्छन् कि बन्दैन, स्वागत नेपाल गृहमन्त्रीको चर्चा छ, तपाईँको हाम्रो आँखा अगाडि देखिरहेको बोधराज न्यौपानेको अर्थमन्त्रीको चर्चा छ। यिनी चर्चा परिचर्चाहरूको बीचमा वास्तविकता के हो, आज अन्तर गहिराईमा पुगेर हामीले खोतल्नेछौँ। आउनुहोस्, ढिला नगरिकन स्वागत गरौँ आजका अतिथि राजनीतिक विश्लेषक एवं अर्थशास्त्री गणितज्ञ बोधराज न्यौपानेलाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा दुर्गाले उद्घोष गर्नुभयो, चामल पिठो सबै कुरा दाल चामल तयार गरेर राख्नु 2-3 दिनको लागि, एक हप्ताको लागि, तेल मट्टीतेलहरू ग्यासहरू, किनकि अब आन्दोलन गर्नुपर्ने बेला भयो, अन्तिम लडाइँ राजनीतिक निकासको लागि लड्नुपर्ने बेला भयो भनेर भनिरहँदा यसको औचित्य छ कि छैन? यदि आन्दोलन नै गर्ने हो भने अन्तर्राष्ट्रिय कुन शक्तिको समर्थन छ दुर्गालाई? कृपया तपाईँ त दुर्गासँग निकट रहेर काम गरेको मान्छे, आज बताइदिनुहोस्।
म दुर्गासँग निकट रहेर काम गरेको होइन, दुर्गासँग निकट रहेको मान्छे हुँ होइन। किनभने मैले यो मजाले मलाई दुर्गा प्रसाईसँग मात्रै नभन्नुहोस्, मसँग अहिलेको पुराना शेरचन्द ओलीको व्यथितिका विरुद्ध बोल्नेहरू सबै नजिक भए मान्छे हो, म सबैसँग नजिक भए मान्छे हो।
हिमचिम छ तपाईँको, दुर्गासँग राम्रो सम्बन्ध छ तपाईँको।
न स्वागत नेपालमा मबाट टाढा हुन्, न हाम्रो हेमरा के खेमरा
खेब्रा सेडाई
सेडाई हुन् होइन। चाहे मलाई सत्य न्याय तथा
सत्य निरूपण मेलमिलाप आयो
होइन सत्य होइन सत्य न्याय र खोज अभियान ध्रुवलाल
खोज अभियानका प्रधान
प्रधानहरू सुभाषहरू प्राय जम्मै नै भनौँ न, प्राय सबै नै प्रेम कैदीदेखि लिएर गएर होइन सुरेन्द्र केसीहरू सबैसम्म नजिकै छु।
सुभाष ढकाल, तर दुर्गासँग खास निकट हुनुहुन्छ, दुर्गासँग खास निकट हुनुहुन्छ, आन्दोलनको रणनीतिकै काम तपाईँ पनि एउटा हो।
हामी व्यथितिका विरुद्ध बोलेको हुँ एकदम एकदम, किनभने प्रोग्राम नै सबैभन्दा बढी दिने नै पस्किने नै दुर्गा प्रसाई त दुर्गा प्रसाईसँग बढी नदेखिए कहाँ देखिन्छु त म? हिजोको व्यथितिका विरुद्ध त्यो विरुद्धको आवाज बुलन्द गर्दा दिन प्रोग्राम दिने को, अनि त्यस पछाडि गएर हरेक प्रोग्राममा बोलाइदिने को?
दुर्गा प्रसाई सडकको योद्धा
दुर्गा प्रसाई।
दुर्गा प्रसाई।
डेफिनेटली म बढी हुन्छु, त्यो कारणै त्यही हो। र म चाहिँ लागेको व्यथितिका विरुद्ध सिस्टम एप्रोचको निम्ति लागेको। तर एउटा कुरो तपाईँले भनेको कुरामा म दुर्गा प्रसाईसँग कति सहमत छु भनेदेखि जब मैले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइनुपर्छ भन्ने जुन एजेन्डासहित म सिङ्गल एकाउन्ट सिस्टम हुनुपर्छ, 500 र 1000को नोट बजारबाट विस्थापित हुनुपर्छ र जनताले अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुने र अन्तिम उपभोक्तालाई त्यसबाट बिमा, शिक्षा कोष, स्वास्थ्य कोष राखेर यी कुनै पनि चिजहरू जनताले गर्ने व्यावसायिकलाई बन्द नगरिकन यिनीहरूबाटै परिमार्जित गराएर कम्पिटिसनबाट जनतालाई सस्तोभन्दा सस्तोमा शिक्षा र आम जनताले तिर्न पर्ने तर पैसा पर्ने होइन, सिधै चाहिँ पाउने तर पैसा पर्याउने, पैसा डाइरेक्ट तिर्न पर्ने, त्यो कुरा मैले उठाए पछाडि कन्भिन्स हुनुभयो र त्यो एजेन्डा म बोक्छु भने पछाडि मैले उहाँलाई साथ दिया हो।
होइन, यी इतिवृत्तान्तहरू त छँदैछन्।
छन्।
अब दुर्गाले छठ पछाडि आन्दोलन गर्ने भनिरहँदा यो आन्दोलन कहाँ पुग्ने हो भन्ने सके प्रश्न चाहिँ, कुन शक्तिको आडम्बरमा दुर्गा आखिर आन्दोलनको मैदानमा होमिन खोजिरहेका छन्?
अब सुन, आन्दोलन त कहाँ जान्छ, आन्दोलन कताबाट चल्ने हो? सुन्नुहोस् न, सबैभन्दा सजिलो डिल्लीरामको एन्सरले दिनुपर्छ। आन्दोलन कताबाट सुरु हुने हो पहिला, अनि कहाँ पुग्नेको थाहा हुन्छ।
पहिले तिनकुनेबाट सुरु भएर बानेश्वरसम्म आउँदा त्यो हालत भयो।
तिनकुनेबाट सुरु भयो भने बानेश्वर आउने बेला पुलमै रोकियो, होइन? अब अहिले 3 महिना पाइँदैन होला।
आओ आओ भन्दै हिँड्न सुरु भयो चाल। अब के हुने हो?
अर्को अहिले माइतीघर मण्डलाबाट निस्कियो भनेदेखि जाने बानेश्वर हो एक। तर अहिले दुर्गा प्रसाईले यो आन्दोलनलाई घोषणा गर्नुको कारण के छ भने जुन अस्तिको उपलब्धिबाट उपलब्धि के भन्ने कुरो जनताले थाहा पाएन, आन्दोलन कसको त्यो थाहा पाएन,
ए आन्दोलन भयो, खड्क ओलीको शासन ढल्यो
ढल्यो, जनताको त्यत्रो आक्रोश पोखियो। आज त बर्बाद के भयो भने नि जेनजीको आन्दोलन त गान्धारीले पट्टी बाँधेर राखेर छोरो बचाउँछु भनेर दुर्योधनलाई बचाउनलाई बाबु जा गङ्गामा गएर नुहाएर आइजो, नुहाएर आउँदाखेरि जन्मदा जस्तो त्यस्तै आइजो है भनेर पठाइदिएको,
भनेको नेट पुरै नाङ्गै आइज
आइज भनेको थियो, बर्थडे सुटमै आइज है बाबु भनेर भनेको थियो।
हो हो।
अब किनले बाटा आएर लाज हुँदैन तँलाई, आमाले त केटाकेटीमा बोक्दाखेरि पो नाङ्गो त, अब त छोराछोरी नाति भइसके तेरा, नाति भइसके मान्छे पनि नाङ्गै आमा बठा भन्ने पछाडि होइन, नाङ्गै आमा बठा भन्ने पछाडि के भयो, उसले लगाइदियो केरापात बेरेर इज्जत छोपेर गयो,
कम्तीमा पेन्टी त लाउनु पर्छ भनेर हो केरापात बेरेर गयो, सरसामान छेकेर गयो भन।
छेकेर गयो। अब जब गान्धारीले पट्टी खोलिन् सबै शरीर वज्रको भयो, बाँकी के रह्यो तपाईँको अनारी चाहिँ तपाईँको कमसल रह्यो, कमजोर रह्यो।
हो,
जहाँ भ्युसिलले मार हान्न पर्ने छ त्यत्रो शक्ति त्यतिको सञ्चित गरेको शिव भक्तिनी गान्धारीको शक्ति पानीमा गयो। दुर्योधनले अनारी पड्काएर कसले मार्नु, त्यो चान्सै थिएन नि, पुरै शरीर वज्रको हुने थियो, मार्न सक्ने कसैले थिएन।
पट्टी खोलेर हेर्दा अमर हुने
भने पछाडि आज जेनजीको आन्दोलन पुरै जेनजीको उपलब्धि अनारी खत्तम। खोइ जेनजीको उपलब्धि
भनेको केरापातले ढाके जस्तो भयो।
ढाकेन केरापातले।
यो केरापातले ढकाउने काम चाहिँ कसले गर्यो? बालेनले?
यहाँ सुन्नुहोस्, होइन अब बालेनलाई नै केरापात भनेको थियो ठाउँ खोजिया भेटिएन होइन। अब व्याख्या कसरी गर्ने? अहिले उपलब्धि चाहिँ केरापात भएर होइन उपलब्धिहीन भयो जुन गान्धारीको शक्ति, त्यसै गरी जेनजीको शक्तिलाई उपलब्धिहीन बनाउनेतर्फ लाग्यो, यहाँ
भनेको सुशीला कार्की नेतृत्वको सरकार लाग्यो भनौँ।
लाग्यो। अब अहिले तपाईँको एकदम
क्लियर कट बोल्नुपर्छ कि तपाईँ हामी यस्तो मान्छे जनतालाई जे हो सत्य दुधको दुध पानीको पानी बुझाइदिनुपर्छ क्या।
एकदम हामीलाई त शेरचन्द ओलीहरूको त्यो करतुत सहित यिनीहरू त हामीले भने अनुसार यिनीहरूलाई त राज्यको कि राज्यले पाल्नु पर्थ्यो, यत्रो देशको सेवा गरे मान्छे। अहिले अन्न पानीको व्यवस्था त राज्यले गर्नु पर्थ्यो नि यिनलाई, अन्न पानीको व्यवस्था राज्यले नगरेर यिनीहरूले हिजो खाएको डढेर बाँकी रहेको, डढेर बाँकी रहेको रकमले त यिनीहरू त आफू सुरक्षित भएर खाँदैछन् र ठुल्ठुला शब्द बोल्दैछन्। यो त जनतालाई पाच्य छैन नि।
हा हो गरेर बनाएको सरकार फाफो गरेर फ्याँकिदिन्छु भनेर पूर्व प्रधानमन्त्रीले भन्नु
त्यो त के भने त्यहाँ अर्को पनि थपेर भनेको छ खड्ग प्रसाद गिरीले, सुन्नु भएको छ तपाईँले?
के भन्यो?
यो देशमा लोभीको कम छ, यस्तो त हामी 7 दिन ढाल्छौँ भनेको छ। अर्थात् ती लोभीहरूको लोभको सम्बोधन गर्ने हैसियत मसँग अझै बाँकी छ भने हो नि त। त्यो शब्द त त्यो हो नि,
मसँग पैसा मलाई के छ?
मसँग मालामाल छ, यो देशमा लोभीको कमी छैन, ती लोभीहरू लगाइदिन्छ र 7 दिन ढालिदिन्छु भने पछाडि लोभीलाई सम्बोधन केले गर्छ?
पैसाले गर्छ
पैसा कोसँग छ?
खड्क ओलीसँग।
खडगुरीसँग छ। त्यसकारण राज्य सत्ता, सुन्नुहोस् है, राज्य सत्ता अझै खड्ग प्रसादको हातमा राखेर होइन सुशीला श्रीमानले के गर्ने?
यो तपाईँको आरोप है, मेरो होइन।
सुशीला श्रीमानले त थुन्चेक बहस पनि नभ्याउने भएन। अब 6 महिनामा थुन्चेक बहस पनि भ्याइँदैन हो। पेशी चढ्नु प्रमाण पुग्नु त परै जाओस्।
तर यो भर्खर भर्खर बनेको सरकार छ। अब यो विषयमा दुर्गा प्रसाईले जसरी कत्रो कटाक्ष गरेर भने हेर्नु भयो, अब के अरे सुशीला कार्की पिसाब फेरेर बसेर उठ्न पनि नसक्ने अवस्थाको व्यक्तिलाई किन प्रधानमन्त्री बनाएको, यस्तो मिसअन्डरस्ट्यान्डिङ गरेर भन्न पाइन्छ, अन्डर एस्टिमेट गरेर भन्न पाइन्छ?
होइन, एकदम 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 त भन्न जरुरी छ। त्यो सबैको आफ्नो यो त स्टाइल आफ्ना आफ्ना, सुन्नुहोस्, यो त स्टाइल आफ्ना आफ्ना, विरोध गर्ने स्टाइल आफ्ना आफ्ना हुन्छन् सबैका, होइन? हाम्रा पनि छन् नि स्टाइल। ट्याक्क हामी काण्ड बताउँदैनौँ, काण्डमा थर जोड्ने बित्तिकै मान्छे बन्छ यहाँ। हाम्रो पनि त छ नि स्टाइल, छैन होइन?
अनेक स्टाइलहरू छन्। खैर, अब यो आन्दोलनको पेरिफेरीमा छ।
अनि अर्को, अब त्यो आन्दोलनको जरुरी किन छ भनेदेखि यो जेनजीको आन्दोलनको सम्बोधन नभए पछाडि, त्यसमा जेनजीको आन्दोलनको सम्बोधन नभए पछाडि दुर्गाको आवाज हो नि त।
अब आन्दोलनले के हुन्छ, किन जरुरी छ आन्दोलन?
किनभने जेनजीकै आन्दोलनमा म सरिक भइदिन्छु भनेर प्रस्ताव त दुर्गाले राखिसकेका थियो।
होइन, जेनजी लिएर बालनले ए अरू पार्टीका मान्छे अभियन्ता सभियन्ता नआउनु नबोलाउनु भनेर होइन परमादेश बालनबाट भएको थियो। अनि त्यस पछाडि गएर जेनजीका भाइ बहिनीहरूबाटै आदेश आएको थियो तपाईँ नआउनुहोस् होइन। दुर्गालाई भनेका कारणले म आएर पनि सामेल हुन पाएन। आउन त आएँ नि म आन्दोलनको दिन बजारमा, म त पेटीमा बस्ने भएँ, म रमितै भएँ नि त, आफू जेनजी होइन डबल जेनजी र बा डबल जेनजी, बच्चा पनि डबल छ नि त होइन।
जेनजीको बा तपाईँ त।
अनि त्यसपछि गएर त्यो भइसके पछाडि योले उपलब्धि अहिलेसम्म निकालेन। तपाईँलाई एक एकवटा कुरा गरिदिन्छु म। आजको दिनमा करप्सनमा मुछिएका हेर्नुहोस् है, आम जनताले नेतालाई चिने हुनाले नेता मात्रै अहिले भ्रष्टको श्रेणीमा आएका छन्। ती नेतालाई सहयोग गर्ने ब्युरोक्राट्स मध्येका 10 देखि 15% भन्दा छैन फेरि है धेरै।
ठ्याक्कै ल भन्नुहोस् न, ब्युरोक्रेसीको हेड को हो त त्यसो भए? भ्रष्टाचारको हेड
ए कति छन् चुर्च प्रोहरूदेखिका पालादेखिका जम्मै आइहाल्छन् नि। अहिलेका छानबिनमा पहिला लिएर आएर अहिले बालवाला छान्ने हो भनेदेखि त ल्याउनु पर्यो, त्यो पहिल्यै नम्बरमा ल्याउनु पर्यो नि त।
अहिलेको मुख्य सचिव हो, मुख्य सचिव हो अहिलेको गृह सचिव
एक भने सुरुको होइन, एक भने सुरुमा होइन, जिरो पछाडि लगत्तै एक होइन, शून्यताबाट एकबाटै सुरु गर्नुपर्ने हो।
हो।
एक नारायणबाट सुरु गर्नुपर्छ पर्दैन, कुलिङ पिरियडदेखि लिएर गएर किर्ते कुलिङका नाइके, अनि त्यसपछि गएर अर्को लबराई होइन, यम अधिकारी, अनि त्यस पछाडि गएर अहिले सबै पद बिक्रीमा छन् भने पछाडि खरिद गरे ककलले, अनि त्यसपछि गएर हरेक काण्डहरूमा सचिवले ऐन नियम बनाउँदाखेरि तपाईँको ओम्नीको एप्रुभल कसले गरे, यति होल्डिङ्सको ऐन चेन्ज गर्दा किन ऐन कसले बनाएको
एक नारायण अर्याल किर्ते कुलिङका नायक। खैर खैर खैर, यी भ्रष्टाचारका अनेकन प्रकरणहरू नेपाली राजनीतिमा छन्।
हो? एकदम। अब मैले भनेको सुशीला श्रीमानले यिनलाई कारबाही गर्नलाई त्यो कारबाही गर्ने निकायलाई रिक्त गराएर कारबाही गर्न योग्य व्यक्ति राख्ने अधिकार खोइ ल्या। लबराईलाई अख्तियारमा जाक्न
भनेको आन्दोलनको agenda anti corruption movement, भ्रष्टाचारीहरूलाई खोरमा हाल्ने मोमेन्ट सफल भएन।
moment खोरमा हाल्नलाई त कम्तीमा राज्य संयन्त्रका अङ्गहरूलाई दुरुपयोग गरेर यिनीहरूले हिजोको व्यथिति जन्माएका थिए। त्यो त सिन्डिकेट थियो, दोहन गर्नलाई सिन्डिकेट थियो त्यो होइन, त्यसलाई सेटिङ भनिन्थ्यो।
राज्य कोष दोहन गर्ने हो।
अदालतमा को न्यायाधीश, अख्तियारमा को प्रमुख आयुक्त हो, अनि त्यसपछि गएर मिलाइदिने बिचौलिया को, ऐन सच्याइदिने कर्मचारी को, भागमा यति बोकेर लिएर जाने डढिया पैसा लाने हो होइन। यी सबै कुराहरूको उ छ नि। अब यो जम्मै सञ्जाल भत्काउन र सफा गर्नलाई कम्तीमा घर सफा गर्छु नि भनेर राखिसके पछाडि उडुस परेका घरको त कार्पेट सुद्धा उठाएर सफा गर्नुपर्छ त।
तर आरोप के लाग्ने गर्छ भने दुर्गालाई यिनी भारतको आडमा, बीजेपीको आडमा, आरएसएसको आडमा उफ्रेका हुन्, यिनी भारतको चाहिँ पपेट हुन्, यिनलाई भारतले फन्ड गरेको छ।
यो शेरचन्द ओलीको ग्याङले भन्ने शब्द हो त्यो। अहिलेको सरकारलाई बारबारा फाउन्डेसनलाई पनि उच्च प्राथमिकता साथ प्रचार प्रसार गर्ने भनेको शेरचन्द ओलीको ग्याङ हो।
दुर्गा त भारतको दलाल हो भनेर पनि भन्छ नि आमा।
अनि थोरै पहिलाका चाहिँ को थियो त? थोरै पहिला चाहिँ को थियो त? भारतका, चीनका।
मोदीको पपेट हो, मोदीको चाहिँ यासम्यान हो भनेर भन्छ
तपाईँलाई मैले मेरो सपना तपाईँलाई याद छ होला नि, मेरो सपना तपाईँलाई याद छ होला नि।
दुर्गा।
उत्तरपट्टिबाट हेर्दाखेरि विद्या भण्डारीको हँसिलो अनुहार, खड्गप्रसाद गिरीको घौटो परे अनुहार, वर्षमान 24 क्यारेट होइन, माओवादीका जत्थाहरूका नेताहरू त्यतातिर देखिएका तपाईँलाई थाहा छँदैछ। पश्चिमपट्टिबाट हेर्दाखेरि तपाईँको भारत र पश्चिमका नछुटिने गरी देखिएका पात्रहरू, स्वर्णिम वाग्लेहरू यिनीहरू छन् नि।
अर्कालाई अरू सबै यी नेताहरू त खतमै भए, यिनीहरू विदेशी एजेन्ट भए बिके, तर दुर्गा पनि त त्यही हो नि असलियत त।
अनि यी सबै हो। या सुन्नुहोस्, अब पहिलो कुरो के छ भनेदेखि अब सुन्नु, राजनीति गर्नलाई सत्ता चाहिने रहेछ भने पछाडि म फलानु देशको, अब पहिल्यै धुन्धकारीले भने सुन्नुभएको थियो, म अब भारत र नेपालको के छिमेकी राष्ट्रको लागि, भारतको लागि कम्फर्टेबल बने, कम्फर्टेबल गभर्मेन्ट बने, स्वयं स्वघोषणा हो त, धुन्धुकारीले घोषणा गरेको थियो, कम्फर्टेबल भने होइन।
सुशीला कार्की अमेरिकाको एजेन्ट, दुर्गा भारतको एजेन्ट।
अनि को चाहिँ कहाँको, को चाहिँ कहाँको र अहिलेको यहाँको भने एउटा कुरो ढुक्क हुनुहोस्, जनताले
भनेको यहाँ सबै दलाल हुन्।
के कुरा गर्नुहुन्छ, सबै दलाल होइन, यस्तो छ तपाईँलाई यो कुरा चाहिँ याद गर्नुहोस्, न र न यु के इयु न सिआइए न आइएसआई होइन, यी
न आइएसआई न मोसाद।
सबै चाहिँ के छ भनेदेखि यिनीहरूले कसैलाई पनि फन्डेड गरेर माथि लाँदैनन्, जो माथि पुग्यो त्यसैबाट लिन्छन् यिनीहरू। प्राइभेट बोर्डिङ स्कुलले अनि सरकारी विद्यालयको फर्स्ट वाइज छानेर लिएर आएर फ्रीमा पढाउँछु भनेर आफ्नो स्कुलको क्वालिफिकेसन बढाउँथ्यो के गुडविल।
तर दुर्गा उफ्रेका मात्रै हुन्, दुर्गाको आन्दोलन तुहिन्छ सकिन्छ भनेर भन्छन्।
यस्तो कुरो आन्दोलन यो देशमा धेरैवटा तुइया छन्। वैज्ञानिकका परीक्षणहरू पनि सयौं परीक्षण फेल भए पछाडि मात्र एउटा पास हुन्छ, त्यसैले वैज्ञानिकलाई जीवन्त बचाएर राख्छ होइन। तपाईँको स्याउ झर्न थाले न्युटनका पालादेखि मात्रै हो र,
धेरै पहिलादेखि हो।
अनि स्याउ झरे हाम्रा हजुरबालाई चाहिँ थाहा थिएन, न्युटनै थाहा थिएन, तर हाम्रो घरमा स्याउ झरेन होला मेरो गाउँमा, आँप त झरो।
होइन, अब दुर्गा तिनकुनेबाट गाडीमा आओ आओ भन्दै अस्ति बानेश्वरसम्म आयो, बिसी के अरे संसद भवनको अगाडिसम्म आयो। अब त्योभन्दा अगाडि लाग्ला माइती घरसम्मै आउन सक्ने स्थिति बल्ल दुर्गाको।
एउटा कुरो त्यसले त जनताले साथ दियो भने त माइतीघर के सिंहदरबारै हो नि जिन्दाबाद। कौन चाहिँ भयो? सुशीला श्रीमानलाई बाहिरबाट उडाएर ल्याएको हावाले छत्री उडाइदियो भने आफै लडेर आएको दुर्गा प्रसाईले छत्री ओढ्नु कत्रो कुरो हो? सुशीला श्रीमानलाई अर्काले अन्त्यबाट आएको आँधीबेरीले उडाएर ल्याएको होइन, आँधीबेरीले लिएर आएर टाउकोमाथि राखेको छत्री होइन त्यो। छत्री त चिन्नुहुन्छ नि तपाईँले, बर्खा पानीमा खेत गोड्ने बेला लाउने।
चिन्छु चिन्छु। हो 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 हो
अनि त्यस पछाडि गएर यो छत्री उडाइदिन्छ भने त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन, तर सक्सेस भोलि नै हुन्छ भन्ने कुरो छैन।
भनेको दुर्गा प्रधानमन्त्री कहिले हुन्छ भन्ने थाहा छैन।
त्यो जनताले साथ दिए त कति बेर लाग्छ, 23 घन्टा त रहेछ नि।
अब फेरि आन्दोलन गरे पछाडि विध्वंस हुन सक्छ, यो विध्वंसको सामना गर्न देशले सक्छ भने।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यसमा चाहिँ एउटा कुरा के नआत्तिनुहोस् भने जल हो।
सिंहदरबार जल्यो, अदालत जल्यो, संसद भवन जल्यो, सारा ठाउँ जल्यो।
सुन्नु न सुन्नुहोस्,
अब अझै नपुगे दुर्गा फेरि जलाउन आउने।
गत वर्ष असोज 12 गते रोसी खोलामा भीषण बाढी आयो। त्यसले तटीय क्षेत्रका सम्पूर्ण घरहरू डुबाएर लगो, बगाएर लगो, जम्मै सफाचट बनाएर लिएर गयो हो। जे जे संरचना थियो जम्मै लिएर गयो। अहिले साल त्योभन्दा ठुलो बाढी आएको भए पनि त्यसका भागा केही पनि नपर्ने। अब खोला बग्न केही छैन त, अब कसको खेत बगाउनु, पोहोरै लैसकेको छ। कसको घर बनाउनु, पोहोरै लैसकेको छ।
तर केपी
अब दुर्गाको आन्दोलनले सिंहदरबार जल्दैन, सर्वोच्च जल्दैन, मालपोत जल्दैन, जिल्ला अदालत जल्दैन,
किनभने बाढी आएर बगर परेर भइसक्यो।
खड्गप्रसाद गिरीको घर जल्दैन, शेरबहादुरका घर आगो लाउन कोही पनि जानेवाला छैन दुर्गाको आन्दोलन। अब के चाहिँ बिग्रिन्छ भन्दा तपाईँले जलाउने ठाउँ भए पो जल्नु, बरु प्रतिकारात्मक रूपमा होइन अर्को समूहले चाहिँ आउला त्यो। तर हामी कहाँ अहिले सुशीला श्रीमानको सरकारले यी कुराहरूलाई, सडकमा उठेका कुराहरूलाई उचित सम्बोधन नगर्ने हो भनेदेखि विद्रोहको अन्त्य भएको छैन, उपलब्धि पाएको छैन।
ए भनेको विद्रोह अझै बाँकी नै छ।
विद्रोह भयो, जेका लागि मान्छे रुष्ट थियो उसको प्राप्ति हुनेवाला छैन। फेरि रिस उठ्नुलाई एकचोटि भन्नु रिस सिद्धियो। हेर्नुहोस्, जस्तो रोसीमा फेरि बाढीले घर बगाउनलाई 8-10 वर्ष पछाडि छाप्रा सुरु गरेर अनि छाप्राबाट फेरि त्यसका छोराले पैसा कमाए पछाडि घर बनाउन थालेपछि अनि आएको बाढीले मात्रै त्यो घर पाउने हो, नत्र पाउँदैन, समय लाग्छ। हेर्नुहोस्, भूकम्पले जम्मैले घर छाना 5 तले घरहरू 3 तले बनाउनु 2 तले बनाउने भनेर काट्छौँ भनेर लागि परेका थिए।
हो।
काट्ने पैसा नहुँदा नहुँदै भूकम्प बिर्सियो, अनि त्यस पछाडि अलिकति पैसा भयो त्यो, अब घर काट्छौँ भनेर जम्मा गरेका पैसाले माथि तल थपियो, माथि तल थपियो, समय त उल्टिन्छ। हेर्नुहोस्,
तर अब केपी ओली फेरि राजनीतिमा स्थापित हुने, फेरि प्रधानमन्त्री बन्ने सपना देखिरहेछ।
अहिले पाइन्छ सपना।
महेश बस्नेतको उनलाई साथ छ।
अब गृहमन्त्रीकै आश छ नि उनलाई।
गुड्डुमा विराजमान केपी ओली अहिले
त गुन्डुमा अब अहिलेको दैनिक 700 रुपियाँ दरले खेताला खोजेर संरक्षणमा बसेका छन्।
ओली कुटी बनाइदिन्छु भनेर उसले महेश बस्नेतले घोषणा गरिसके।
कौन चाहिँ कसले नदिनु भने ओलीलाई, ओलीको पैसा ओलीसँग भए पो, ओलीको जम्मै लगानी छ, जसले नि बनाइदिन्छ नि। मिनबहादुरले जेएनसीमा दिए होइन त बोनस, हजुरको लगानीको बोनस मार्फतको पैसा नेकपा एमालेलाई 10 रोपनी जेन्सी है अहिले पटक नगद मसँग अलिकति गाह्रो भयो, क्यास क्राइसिस छ, नगदमा लिएर जानुहोस्, बोनस 10 रोपनी दिए होइन। त्यसा बोनस यतिले पुग्दैन भने पछाडि ल अर्को 2% 4% थपिदिन्छु, घर पनि मै बनाइदिन्छु भने हो भने होइन।
भन्यो।
अनि त्यस्ता मान्छे कति छन् गुन्डुमा तपाईँलाई थाहा छ? त्यो ठोक्ने बस्ने छ, ठोक्ने बस्ने त आन्तरिक मुन्सी हो त परारको सालसम्मको।
ठोक्ने बस्नेत को हो ठोक्ने बस्नेत भनेको?
अनि ठोक्ने बस्ने भने त्यही गुन्डुतिर बस्ने,
महेश बस्नेत भन्नुहोस् न, के ठोक्ने बस्ने?
ठोक्ने बस्ने जसलाई नि हान्नुपर्छ ठोक्नुपर्छ मात्रै भने पछाडि के को होइन, हान्ने मात्रै भए पछाडि ठोक्ने बस्ने, उसले पाए ठोकिदिन्छ होइन।
लड्ने भिड्ने र हान्ने मान्छे। खड्ग ओलीलाई त तपाईँ अचानक रेस्पेक्ट तरिकाले भन्नुहुन्छ होइन?
डिओजी साहब अस्तिदेखि त डिओजी साहबै भनेको छु
तपाईँ त पड्किँदै हुनुहुन्थ्यो एक ठाउँमा खड्के भनेर।
हो नि। त्यो खड्गेले उसको ऐन त्यस्तो हुँदैन।
किन प्रधानमन्त्री अलिकता सम्मान अलिकता लिहाज हुनुपर्छ नि हेर्नु।
ए तेरिका तपाईँलाई थाहा छ म केटाकेटी छँदाखेरि म हिन्दी फिल्म पनि हेर्थेँ, नेपाली फिल्म पनि हेर्थेँ। जुन दिन राते काइलोलाई लक्ष्मी पूजा दिन बच्चाहरू दुईटा थिए, भागेर दुईतिर गएर खोलाले बगाएर एउटालाई त्यो हाम्रो के अरे तुलसी घिमिरे उसले बचायो पाल्यो होइन, अर्कोले पालेर दुईटा बच्चाहरू थिए नि त, ती बच्चाहरू पछाडि शारदा के थियो हाम्रो सुभद्रा अधिकारी ऊ थियो, राते काइलाले आएर मारेको थियो नि। त्यो शिवश्रेष्ठ र भुवन केसी पछि ठुलो भएर राते काइलालाई मारेको दिन ठोक्या, कम आनन्द आयो मलाई त्यो दिन। अमरीश पुरीलाई मार्नलाई हो अमिताभ बच्चनले गोइनी काँडा हालेर लिएर गएर पछाडि त्यो गोहीले अमरीश पुरीको हात तान्दाखेरि बल्ल पैसा उठ्यो मेरो, कति आनन्द आयो। जब बक्तावरले डेनी डेन्जम्पाको छेउमा राखेर बम पड्केर उड्यो नि त्यो, बस त्यतिखेर आनन्द आयो मलाई।
अहिले आनन्द कति बेला आयो?
सुन्नुहोस्, वाइट बडीले गोदाइ खाएको हेर्दा होइन, हेर्दाखेरि मलाई त्यही आनन्द आयो।
शेरबहादुरले गोदाइ खाएको हेर्दा त्यस्तो कुटपिट हानथान मार मुरमा तपाईँलाई मजा आउँछ किन?
अब सुन्नुहोस्, अर्को सुन्नुहोस्, रामायणमा कथा सुन्दै बस्दाखेरि जब कृष्णले के रामले रावणलाई कानसम्म खैँचेर उसले हानिसके पछाडि रावण मरो भन्ने शब्द जब सुने र रामायणमा देखि त्यस पछाडि बल्ल आनन्द आयो मलाई होइन।
होइन, यावत घटनाक्रम छन् कि सबै फिल्म भनेर सकिँदैन कि
मुक्का हो थाहा छ। अब सुन्नुहोस्, अहिले त त्यो व्हाइट बडीले खाएको दनकले छ नि
बुढो मान्छेलाई पिट्दा तपाईँलाई मजा आयो,
एकदम त्यो त कहाँ मजा आयो नि, भर्खर 13% भ्याट मात्रै उठ्यो, भ्याट मात्रै उठ्यो,
भाउजूलाई हेर त्यसरी भकुरेका
भकुर्दाखेरि जम्मा भ्याट उठ्यो।
कति दया नभएका।
खड्ग प्रसाद गिरीलाई पनि हानेको थियो भने नि, अनि भन्सार उठ्थ्यो मेरो। धुन्धकारीको पनि त्यस्तै सिन देख्न पाएको भए नि बल्ल साउ उठ्थ्यो क्या।
अब प्रचण्डले त मनै जेन्जी भन्नु थालेको, हात यसो गरेर तपाईँ पोज बनाउनु थियो कि त?
मलाई थाहा छ उसको त्यो जम्मा। ल तपाईँ कस्तो कुरो गरेर
म जेन्जी भनेर यसो हात यसो पोज गरेर फोटो खिच्न थालिसक्यो भने
यहाँ सुन्नुहोस्, अस्ति अर्को कुरा पनि भन्यो नि धुन्धकारीले, थाहा छ तपाईँलाई?
के भन्यो?
हामी जेन्जीका मागहरूलाई सम्बोधन गरिरहेछौँ, हामी चुनावमा जाने भनेर सरकारलाई सहयोग गर्ने पक्षमा छौँ, हाम्रै परिवारमाथि सम्पत्ति शुद्धिकरणको छानबिन गरेर तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्थ्यो।
हो।
त्यो कुन पोलिसी थाहा छ तपाईँलाई? त्यो पनि फर्मुला हो उसको। जसरी खड्गप्रसाद गिरीले शरणार्थी राणालाई कारवाही नगरिकन संरक्षण गरेर राख्यो नि, त्यसै गरी जेन्जीले धुन्धकारीलाई संरक्षण गरिदिन्छ र म जोगिन्छु भनेर बोलेको मान्छे हो त्यो।
अब त चुनावमा पनि मिलेर जानुपर्छ, जेन्जीसित मिलेर जाने भयो
नत्र त जोगिने ठाउँ नै छैन, पैसा डेढ पैसाले कारवाही गर्नु परिहाल्छ।
भनेपछि प्रचण्डले आश देखाएको छन् जेन्जीसित गठबन्धन गरेर चुनावमा जान्छु।
उही सब बोल्दै पछाडि उही पट्टा लागिहाल्ने, उही पट्टा उसैको पट्टा लाग्ने। यहाँ सुन्नुहोस् है, हाम्रो गाउँघरमा सानो उखान थियो पहिला, चारजना
तर गङ्गा दाहालले राजीनामा दिन स्वकीय सचिवबाट।
त्यो कौन सी बढी बात हो, स्वकीय सचिवबाट, बाउको पदबाट, बाउले दिए सचिवबाट राजीनामा दिए होइन, होइन बाउले दिए पदबाट।
हो, तर माओवादीले त यसलाई पनि ठुलो कुरा बनायो नि त।
यस्ता उनीहरूको स्वयं आफैले धुन्धकारीले पार्टीको अध्यक्ष त्यागिदियो पहिले।
गङ्गा दाहालले राजीनामा दिँदा स्वकीय सचिवबाट प्रचण्डको माओवादीहरूले वाइ वाइ गरे।
त्यो त रामजीन ढकालको होइन, श्रीमतीले पनि छोडपत्र गरे हो। अनि त्यो के अरे हाम्रो धनलक्ष्मी गुरुङ धनेकी बुढी, धनराजकी बुढीले पनि राजीनामा दिया हो।
धनराज
छोडिदिया हो त पोइ, छोडिदिया हो त। यस्ता राजीनामा त कति आउँछन् आउँछन्, हामीले धनलक्ष्मी गुरुङको देखाएको छैन सम्बन्ध।
भनिसकेपछि यी सब बहानाबाजी हुन्, नाटक हुन्, नौटङ्की हुन्।
पूर्ण रूपले न यो त तपाईँको डाइरेक्टर चाहिँ को भनेर खोज्नु पर्ने भयो, डाइरेक्टर चाहिँ को भनेर खोज्नु पर्ने भयो। यो त इन्डियन सिरियल छन् नि, धारावाहिक सिरियल, तिज आउँदा तिज, गर्भा चौथ आउँदा गर्भा चौथ, होइन, दुर्गाष्टमी आउँदाखेरि दुर्गाष्टमी, अनि दीपावली आउँदा दीपावलीको कहानी बनेर आउँछन् नि सिरियल, आउँछन् नि, हो। त्यो सिरियल र यिनको गतिविधि एक इन्च फरक छैन। समयले जे माग्छ कथाले त्यही माग्छ। कमेडियन क्लबमा अहिले को शेरचन्द ओली बन्ने होइन, महावीर पुन बनेर आउनु थाले कलाकारहरू। हिजो गिरिजा प्रसाद र किशनजीको हो क्यारिकेचर गरेर मदन कृष्ण र हरिवंशले हो तपाईँको आया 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 भनेर जाँदाखेरि यत्रो ढोक्सी पनि बच्चा हुन्छ होइन। नेपाल बन्द भनेर बसेको थियो होइन, नेपाल बन्द भनेर बसे होइन किशनजीले। हिजो किशनजीको क्यारिकेचर गर्थे गए बुढा, पछि सुशील कोइरालाको क्यारेक्टर आयो, बाबुरामको क्यारेक्टर बनाएर धुर्मुसको प्रोग्राममा तिनजना कसले, खड्ग प्रसाद, बाबुराम, अनि त्यस पछाडि गएर के अरे सुशील कोइराला धुन्धकारी मनै भनेर अम्लो घुमाएर चल्थ्यो। अब अहिले के, अहिले महावीर पुनको आश गर्नुहुन्न भनेर बनाएर ल्याउँछन्। सबैसँग अनुहार कसरी मिलाउनु त मैले भन्छन्। सबैले माग्छ कथा, त्यो कथा अनुसार यी कलाकारहरू के बिक्छ त्यो बोल्छन्, हामी सिचुएसन कन्टेन्ट के दिन्छ त्यसमा बहस गर्छौँ।
खैर यसका
अनि धुन्धकारी के गर्छ, अवस्था अनुसार ऊ पाइला सार्छ।
प्रचण्ड धुन्धुकारी भनेको प्रचण्ड अहिले नाम फेर्नुभयो तपाईँ।
आगो लागे पछाडि धुन्धकारी यहाँ आगो लाउनु लगाइदिएर उता गोर्खा गएर बसेर राति नै यता आएर मन्त्रीको च्यानल मिलाउनु पर्छ भनेर अनि यहाँ के अरे त भद्रकालीमा होइन, म नभए पनि मेराले खाए मन्त्री, मन्त्री बेच्दाखेरि पैसा आयो भनेर आएको भक्कु।
सिंहदरबारभित्र अब प्रतिपक्ष दलको नेता मै हो, मै प्रधानमन्त्री बन्नुपर्छ भनेर कुलमानलाई मन्त्री बनाउनु, कुलमानलाई बनाउनु।
कहाँ कुलमानलाई बनाउनु नि? अहिलेको ओली मात्रै ढल्छ भन्ने थियो त्यो दिन। यो धुन्धकारीलाई के थाहा भएन भने नि ओलीको घर माथिल्लो हो, माथिबाट पहिरो लगाइदिए पछाडि त्यसो गरेर ढल्छ भनेर लगाइदिए, तल गएर पनि डुबाइदियो कि पहिराले। धुन्धकारीलाई पर्या चाहिँ त्यो अहिले
खैर अब आज मात्रै बालेन शाह प्रधानमन्त्री सुशीला कार्कीलाई भेटघाट गर्न जानुभयो। बालेन शाहको लगातार जोड छ कि भ्रष्टहरूलाई थुन्नु पर्यो, नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो।
एकदम
तर यो सरकारले त्यो तागत देखाइरहेको छैन। सुरक्षा संयन्त्रले साथ नदिएर हो, सरकारका अन्य संयन्त्रहरूले साथ नदिएर हो।
होइन। राज्य सत्ता अहिलेसम्म सुशीलाको श्रीमानकोमा हातमा छैन,
कसको हातमा छ यो राज्य सत्ता अहिले पनि?
शेरचन्द ओलीको हातमा छ मस्तसँग। तपाईँलाई म एउटा कुरा गरौँ, भदौ 21 गते अर्थात् 6 तारिक सेप्टेम्बर 6 तारिकमा विशिष्ट र अधिकृत लेभलका राष्ट्रिय अनुसन्धानका कर्मचारीहरूले टेक्स्ट गरेर अनुसन्धानका प्रमुखलाई म्यासेज पठाएछन्, भोलिको आन्दोलनमा घुसपेट हुँदैछ। त्यहाँ माओवादीका दुर्गा प्रसाईका मान्छेहरू पनि आउनेवाला छन्, त्यहाँ अर्को के बालेनका मान्छेहरू पनि आउनेवाला छन्, राजावादीहरू पनि घुस्नेवाला छन् र अशान्त हुन्छ। जेनजीका मागहरूलाई के सम्बोधन गरेर यसलाई टार्नुपर्छ। यो खबर लेखेर पठाइएको छ, टेक्स्ट पठाएको छ, अहिले पनि तपाईँले फरेन्सिक टेस्ट गरेर लिएर आए हुन्छ, ती मान्छेहरू लिएर आएर छानबिन गरे हुन्छ। यो मैले अस्ति नैदेखि भनिदिएको छु। तर यो तपाईँलाई थाहा छ, दुईटा कुरा सुनेको छु मैले, किन यतिको सूचनाका निम्ति जसरी यम अधिकारी प्रयोग गरेर बैंक ब्याजदर बढाएर जनता पर त्यो धुन्धकारीको र व्हाइट बडीको सम्बन्ध टुटाउने र त्यो सरकार गिराउने भनेर यमधिकारी अस्त्र प्रयोग गरेको थियो खड्ग प्रसादले। त्यसै गरी धुन्धकारीले त्यो मान्छे प्रयोग गरेर सूचना लुकाइदिएका कारणले 23 गते घटना घट्यो। त्यतिकै डिओजी साथ भनेको छैन मैले। अहिले यो हाम्रो काम आवाज जे प्रश्न उठ्यो उठाइदिने हो नि।
जेनजी आन्दोलनको एउटा स्टेक होल्डर, एउटा चाहिँ सूत्रपात दुर्गा के अरे ऊ पनि थिए, प्रचण्ड पनि थिए होइन।
हो, एकदम ए सबै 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 23 गतेको आन्दोलनलाई म चौतर्फी एङ्गलबाट हेर्छु।
जेनजी आन्दोलनको मोमेन्ट चलाउने, इन्टरनेसनल खेल खेल्ने सबै।
त्यो दिन हरेक व्यक्तिले आफ्नो दलबाट राजीनामा दिएर आएको थियो,
अब आजबाट मेरो दल छैन है भनेर, मतलब छैन, पाल भएन भनेर आएको।
मलाई दल चाहिँदैन बच। 23 गते बेलुकै उसले राजीनामा दियो। हामी केटाकेटीमा खेल खेल्थ्यौँ, कबड्डी खेल्थ्यौँ, चुचु भन्ने खेल्थ्यौँ होइन। अनि त्यो हामीले त्यो एरिया छोड्न मिल्दैन थियो नि। त्यो नमिल्ने बेलामा हामीलाई दिसा पिसाब लाग्यो अथवा के गर्यो अथवा कोही आयो भने फुक्का भनेर जान्थ्यौँ हामी।
हो हो
अनि भित्र छिरे पछाडि फुक्का फुको भन्थ्यौँ क्या।
हो
त्यसै गरी फुक्का भनेर निक्लेर आएका। गुच्चा खेल्दाखेरि हामी कसैको खुट्टा गएर अड्क्यो भने पाना मेरो भन्थ्यौँ होइन।
हो
पाना मेरो भने पछाडि फेरि हान्न पाइन्थ्यो क्या, बुझ्नुभयो? अर्का खुट्टा छोयो भने पाना मेरो भन्ने हुन्थ्यो। हो, 24 गतेलाई चाहिँ जम्मैले पाना मेरो अथवा फुक्का भनेर आएथे, दल छोडेर आएथे, यो एकदम म मान्छु। तर सुनियोजित तरिकाबाट खड्ग धुन्धकारीलाई प्रधानमन्त्री हुने सरकारमा जाने बाटो खोल्नका निम्ति उसले पनि शक्तिको दुरुपयोग गरेको थियो।
हो
अनि प्रतिशोधको पनि होइन, महाप्रतिशोध लिनै पर्छ भन्ने पक्षमा रासोपा थियो, अनि फ्युजन थियो।
सबैको फ्युजन भयो क्या।
काङ्ग्रेसमा कहिल्यै टिकट नपाउनेलाई त्यसलाई नै रिस उठेको थियो।
एमालेमा
एमालेमा ओली विरोधीलाई यति रन्का छुट्या थियो, तपाईँलाई थाहा छँदैछ, पार्टी नै फुटाउन बाध्य भएको थियो। यी सबै त्यस पछाडि गएर राजा नआइदिएर घर जलाउन गए।
विद्याले ओली लाइनका घर जलाए, ओली लाइनका विद्या घर जलाए।
अनि राजालाई नल्याइदिएर दिक्काउने, सुन्नु,
गगन थापाका गुटले शेरबहादुरको घर जलाउनु गयो, शेरबहादुरका गुट चाहिँ गगन थापा घर जलाउनु।
8 वर्षदेखि राजा ल्याउँछु भनेर हिँडेको मान्छे घर आएर भात खाएर राजा ल्याउँछु भनेको बेलुका जहिले पनि खाली हात फर्किया मान्छे पनि थियो। त्यो पनि त्यो दिन थियो। अब प्लस अर्को पनि भइहाल्छ, यो त राष्ट्रिय कुरा गरेँ मैले, अन्तर्राष्ट्रिय पाउनुहोस् है, अन्तर्राष्ट्रिय पनि जोड्नुपर्छ।
अब खैर
अब अन्तर्राष्ट्रिय चाहिँ 24 गते चाहिँ अन्तर्राष्ट्रिय त्यहाँ प्रवेश गर्यो।
सङ्कटमा है, अब सकिन्न। अन्तर्राष्ट्रिय गिरोहहरू शक्तिहरू प्रवेश गरे।
त्यो चाहिँ के हुन्छ भने नि, तपाईँको गाउँमा बिहे भए पछाडि कार्ड लेखेर कुकुरलाई पठाइरहनु पर्दैन निम्तो। छोरीको बेका दिन गाउँभरिका कुकुर त्यही घरमा बाजा बजाएर आउँछन्। देशमा उथल पुथल भए पछाडि, दमिलो भए पछाडि त्यहाँ भोटे कुकुर पनि भेटिन्छ, बेलायती कुकुर पनि भेटिन्छ होइन।
त्यो भोटे कुकुर पनि आउँछ, लुते कुकुर पनि आउँछ होइन?
अनि यो जर्मन सेफर्ड पनि हुनसक्छ होइन, इन्डियाको लुते कुकुर पनि हुनसक्छ, भुसिया कुकुर पनि हुनसक्छ।
इन्डियातिरको लुते कुकुर भेटे।
यी सबै थिए। आउँछ जतिखेर गरम गुरुङ हुन्छ त्यो बेला त सबै तपाईँको पश्चिमै माछा मारिने आउँछ, काठ खारो ल्याउने नै आउँछ।
अब सुन्नुहोस् है, बालेनले यो सरकार बालेनको सरकार हो, बालेन प्रधानमन्त्री मात्रै नबनेका हुन्।
अहिले
सुशीला कार्की सिफारिस गर्ने उनी नै, ओमप्रकाश दुईवटा प्रधानमन्त्री गृहमन्त्री नै सिफारिस गर्ने उनी भइसके पछाडि यो सरकार भन्न हिचकिचाउनु परेन, यो बालेनको सरकार हो। तर एक्सन ओरिएन्टेड भएर काम गर्न नसक्दा बालेन फ्रस्ट्रेट छन्।
एकदम बालनको त यस्तो छ,
लगातार जसरी सुशीला र ओमप्रकाशलाई भेटघाट गरिरहेको छ,
बालनको त अब हामीले होइन भित्र बसेर छलफल नगर्ने, सुन्नु न, भित्र बसेर छलफल नबसे पछाडि होइन यो कन्फरेन्सी थ्योरी कि के भन्दो रहेछ क्या त्यसलाई, कन्फरेन्स थ्योरी त्यो त्यही खाले होला, हाम्रो अङ्ग्रेजीमा के भन्छन् कोनि होइन।
आज पनि भेट्न गए बालेन त। कन्सपिरेसी थ्योरी।
यो अनुमानमा र राति तारो हान्ने मान्छे हौँ हामी। अब कति कुराहरू हुन्छ, अनि तारो कम्तीमा ठाउँमा लाग्छ कि भनेर चाहिँ हान्ने हो होइन, ठाउँमा लाग्ने गरी भन्ने हो।
तपाईँको तारो सही अहिलेसम्म ठाउँमा लागेको छैन।
त्यो गर्दाखेरि बालेनलाई यो सरकार, बालेनलाई प्रधानमन्त्रीबाट बालेन ब्याक हुनुको कारण जब इन्डिया र पश्चिमाको दुईजनाको टकराव भयो, दुईटा शक्ति राष्ट्रहरू, त्यस पछाडि के गर्न सकिँदैन, केही गर्न नसक्ने भए पछाडि नामै राख्ने हो, नाम राख न त अब महिलामा पहिला नामै रामा, अरू केही हुनेवाला छैन, नामै राख्ने हो। नाम राख्ने भयो भने महिलामा पहिला।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी भयो। समसामयिक राजनीतिक विषयमा हामी चिरफार गऱ्यौँ, खरो दह्रो बहस गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बोधराज सर यहाँसम्म आउनुभयो, एकदमै हार्दिक आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
हस्त, नमस्कार।